अवश्य पनि यातना दिइएको कुरा आएको छ। यातना हो भने त्यसको घोर निन्दा गर्नुपर्छ। कसैलाई पनि यातना, चाहे उहाँले गर्नुभएको उहाँको अभिव्यक्तिहरू एकदमै ठुलो आपत्तिजनक किन नहोस्, उहाँको अभिव्यक्तिले एकदमै ठुलो आघात पुर्याउने अभिव्यक्ति नै दिएको किन नहोस्, तर यातना भनेको चाहिँ त्यसको चाहिँ आँखा बन्द गरेर म विरोध गर्न चाहन्छु। यातनाको भेटेँ मैले, उहाँ रुनुभयो, मसँग धेरै बेर बोल्न सक्नु भएन, अँगालो मारेर रुनुभयो। होइन, उहाँले भन्न खोज्नु भएको ठिक छ,
होइन, मिडियाहरूले सपोर्ट गर्नेले सपोर्ट गरिरहनु पनि भएको छ। हामीलाई अब अपेक्षा छ कि ज्ञानेन्द्र शाही एउटा व्यक्ति पनि होइन, व्यक्ति मात्रै होइन कि हाम्रो उहाँ साझा प्रपर्टी हो। अब मानौँ भने त मूलत हाम्रो 50-60 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, जसले रातारात देश परिवर्तन गर्न सक्छन्, मिनेटभरमा सरकार परिवर्तन गर्न सक्छन्। त्यस्तो क्षमता राख्ने त्यत्रो युवाको जमात उता छ भनेपछि एउटा ज्ञानेन्द्र शाही भनेको त हाम्रो युवा शक्तिको स्रोत हो नि, उसलाई संरक्षण गर्ने दायित्व हो नि। त्यही भएर यो मिडियाले पनि कभर गरिदिनु पर्यो, उहाँको चाहिँ संरक्षण हुनु पर्यो भन्ने।
ठिक छ, केही छैन। हामी अब उहाँ यो सबै देख्नु भएको छ, उहाँहरू मिडिया नै हो सबै। बोल्दाखेरि सबै कुरा बुझेर जानेर बोल्नुपर्ने हुन्छ। म भर्खरै एयरपोर्टबाट आएको, म लगभग 18-19 घन्टा भयो सुतेको पनि छैन। म खालि यो विषयमा उहाँहरूले मैले थाहा पाइसकेपछि अझ वास्तविकता बुझ्नुपर्ने हुन्छ। आज बेलुका कार्यक्रम छ, कार्यक्रममा नै मैले आफ्नो कुराहरू राख्नुपर्ने हुन्छ। अहिले मैले हचुवाको भरमा कुनै पनि कुरा बताउँदाखेरि राम्रो हुँदैन, अध्ययन नगरिकन, नबुझिकन, सही र गलत के हो भन्ने कुरा थाहा नभइकन। अवश्य पनि यातना दिइएको कुरा आएको छ। यातना हो भने त्यसको घोर निन्दा गर्नुपर्छ। कसैलाई पनि यातना, चाहे उहाँले गर्नुभएको उहाँको अभिव्यक्तिहरू एकदमै ठुलो आपत्तिजनक किन नहोस्, उहाँको अभिव्यक्तिले एकदमै ठुलो आघात पुर्याउने अभिव्यक्ति नै दिएको किन नहोस्, तर यातना भनेको चाहिँ त्यसको चाहिँ आँखा बन्द गरेर म विरोध गर्न चाहन्छु। यातना को कसैलाई, तर त्यो यातनाको वास्तविकता नबुझिकन भन्नु भएन। यदि यातना दिइएको जुन आरोप छ त्यो यदि सत्य हो, पुलिस रिपोर्टले बताउँछ होला, पक्कै पनि छानबिन हुन्छ। किनभने थाहा प्रमाणहरू दिइसकेपछि त्यो छानबिन गर्ने बेग्लै हुन्छ, त्यो सञ्चारकर्मीको हिसाबले हामी गर्न सक्दैनौँ।
प्रमाणै छ।
त्यस कारणले गर्दा यदि उहाँमाथि यातना भएको हो भने त्यसको विरोध एकदमै पूर्ण रूपमा म गरि नै रहेको छु, गर्छु पनि। तर अहिले चाहिँ मैले भने नि, भर्खरै म एकदमै सिधै, तपाईँ हेर्नुहुन्छ मेरो गाडीभरि सामानै सामान छ, म एयरपोर्टबाट सिधै आएको कि तपाईँ हस्, त्यसैको लागि मात्र हस्, यहाँलाई धन्यवाद।
हामी पनि एकदमै होपलेस थियौँ, फोन गरेको
भेटेँ मैले, उहाँ रुनुभयो, मसँग धेरै बेर बोल्न सक्नु भएन, अँगालो मारेर रुनुभयो। रुनु मात्र भयो। मैले उहाँलाई भने म भर्खरै आएको छु, बुझ्छु।
यति यातना पाउनु भएको छ कि होइन, भावविहीन हुनुभएको छ कि।
एकदमै रुनुभयो उहाँ, धेरै रुनुभयो उहाँ। हस् हस् हस्, धन्यवाद। हस्, म कार्यक्रम मार्फत म कुरा गर्छु।
कुराकानी गर्न, संवादको लागि त्यो किसिमको पहल गरेको छ कि छैन?
त्यो पहल गरेको छैन, त्यो पहल गर्न जरुरी छैन। राज्यले उहाँलाई निशर्त रूपमा छोड्नुपर्छ, किनकि राज्यले झुट्टा मुद्दा लगाएर नागरिकको आवाज बन्द गर्ने जुन काम गरिरहेछ यो संविधान विपरीत छ, मानव अधिकार विपरीत छ र सरकार निरङ्कुश बनेको प्रमाण हो। त्यसले हामीसँग वार्ता गर्नै पर्दैन। तपाईँले झुट्टा मुद्दा नलगाउनुहोस्, भ्रष्टाचारको विरुद्धमा आवाज निकाल्ने नागरिकहरूको आवाजलाई दमन नगर्नुहोस्, शान्तिपूर्ण रूपमा गरिएका कार्यक्रमहरू बन्द गर्ने काम नगर्नुहोस्। यो संविधानले ग्यारेन्टी गरेको कुरा हो। संविधानले ग्यारेन्टी गरेका मौलिक मानव अधिकारलाई निर्बाध रूपमा प्रयोग गरेर दिनुहोस्। यदि तपाईँ यो गर्नुहुन्छ भने हामीसँग कुनै वार्ता गर्नै पर्दैन, हामी नागरिक हौँ। तपाईँ यो गर्नुहुन्न भने हामी त्यसको विरोध गर्छौँ। तपाईँले आफूलाई सच्याए भइ नै हाल्यो, हामीसँग वार्ताको कुनै गुन्जाइस छैन। हामी उहाँहरूसँग वार्ता गर्दैनौँ, उहाँहरूसँग भिख पनि हामी माग्दैनौँ। हाम्रो कुरो स्पष्ट छ, तपाईँ गैर कानुनी काम सरकारले नगरोस्, सरकारले राज्य आतङ्क नगरोस्, सरकारले पनि कानुन आफ्नो हातमा लिनु हुँदैन। नागरिकले मात्रै होइन, सरकारले पनि शक्ति छ भन्दैमा कानुनको दुरुपयोग गरेर कानुनलाई आफ्नो हातमा लिने काम गर्नु हुँदैन। यो ज्ञानेन्द्र शाहीमाथिको, भीमबहादुर शाहीमाथिको, मिना परियारमाथिको जुन घटना भइरहेछ त्यो चाहिँ राज्य स्वयं आफैले कानुन आफ्नो हातमा लिएर राज्य आतङ्क गर्ने काम भइरहेको छ।
सर्वोच्च अदालतले झुट्टा मुद्दा खारेज गर्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
हामी अब त्यो निवेदन हामीले गरेका छौँ, त्यो याचिका हामीले गरेका छौँ। भोलि यसमा बहस छ, बहस भइसके पछाडि निर्णय हुन्छ। मैले निर्णय हुनुभन्दा अगाडि त्यसको विषयमा अनुमान गर्न मिल्दैन।
साहब, यो ज्ञानेन्द्रजीको मुद्दाको प्रक्रिया कहाँ पुगेको छ, यो प्रक्रियाको विषयमा बताइदिनुहोस्।
बन्दी प्रत्यक्षीकरणको मुद्दा हामीले अस्तिको दिन सर्वोच्च अदालतमा दर्ता गऱ्यौँ। त्यसमा हिजो सुनवाई भएर 24 घन्टाभित्र ज्ञानेन्द्र शाहीलाई अदालतमा उपस्थित गराउनु भनेर सम्माननीय प्रधान न्यायाधीशको इजलासबाट आदेश भएको थियो र आज ज्ञानेन्द्र शाहीलाई सर्वोच्च अदालतमा उपस्थित गराइयो। तर समय अभावको कारणले गर्दाखेरि र ज्ञानेन्द्र शाहीलाई काठमाडौँ जिल्ला अदालतमा जुन मुद्दा चलाइने भनेको छ त्यसको फाइल पनि अदालतमा सक्कलै फाइल झिकाउने भन्ने भएको कारणले आज त्यो आदेश भएर भोलि फेरि 10 बजेदेखि नै यो सुनवाई हुन्छ।
हजुर, यो जुन आज अदालतभित्र जुन प्रक्रिया अगाडि बढ्यो, यो प्रक्रिया कुन बाटोमा अगाडि बढिराखेको छ, न्यायिक दृष्टिकोणबाट यसलाई कसरी प्रक्षेपण गर्न मिल्छ डाक्टर साहब?
न्यायिक दृष्टिकोणभन्दा यो एकदमै छिटो रूपमा, एकदमै छिटो यो प्रक्रिया अगाडि बढेको छ। सामान्यतया 7 दिनको म्याद दिइन्छ र अर्को थमाउने म्याद पनि 7 दिन हुन्छ, 14-15 दिन सामान्यतया लाग्छ। तर प्रधान न्यायाधीशले हिजो ज्ञानेन्द्र शाहीको बारेमा हामीले जुन कुरा व्यक्त गऱ्यौँ, बहस गऱ्यौँ, त्यो हेरेपछि उहाँ आफै पनि गम्भीर बन्नुभयो र एकदमै यसलाई प्रायोरिटीमा राखेर 24 घन्टाभित्रै उपस्थित गराउने भनेर आदेश गर्नुभयो र आज उपस्थित पनि गराइयो। र अदालतले सम्पूर्ण केस फारमहरू जति घाँ जाँचको रिपोर्टहरू छ र अदालतमा जुन मुद्दा चलाउने भनिएको छ ती सम्पूर्ण सकल फाइलै लिएर भोलि बिहान 10 बजे अदालतमा उपस्थित हुनु भनेर सरकारी पक्षलाई आदेश गरेको छ।
हजुर
र भोलि यस विषयमा मलाई लाग्छ फाइनल बहस हुन्छ र भोलि नै निर्णय हुन्छ।
हजुर, यो प्रक्रिया अगाडि बढेको कारणले गर्दा जिल्ला अदालतमा दर्ता गर्ने भनिएको जुन
मुद्दा थियो,
मुद्दा थियो, त्यो मुद्दा चाहिँ अब के हुन्छ? त्यो मुद्दा अगाडि बढ्छ कि अदालतको सर्वोच्चको फैसला पछाडि मात्रै अगाडि बढ्छ?
सर्वोच्चले फाइलै मगाइसके पछाडि अब त्यो अघि बढ्दैन।
बढ्दैन।
भोलि सर्वोच्चमा निर्णय भइसके पछाडि मात्रै त्यसको विषयमा के हुने भन्ने कुरो थाहा हुन्छ।
हजुर
सर्वोच्चले त्यो अगाडि नबढोस् भनेरै सबै फाइल मगाइसकेको छ।
हजुर, भनेपछि भोलि सर्वोच्चले गर्ने निर्णय नै निर्णायक र आधिकारिक हुने।
राइट, त्यो नै आधिकारिक हुन्छ।
हजुर
भोलि बन्दी प्रत्यक्षीकरणको आदेश जारी भयो भने काठमाडौँ जिल्ला अदालतमा उहाँले दायर गर्न खोज्नुभएको मुद्दाको केही पनि अर्थ रहेन।
हजुर
त्यो दायर भएन या बन्दी प्रत्यक्षीकरण जारी भएन भने त्यो मुद्दामा फेरि ज्ञानेन्द्र शाहीलाई अदालतमा उपस्थित गराइन्छ, फेरि हामीले बहस गर्नुपर्ने हुन्छ।
हजुर, हामीले विभिन्न माध्यमबाट सुनिराखेका छौँ ज्ञानेन्द्रजीमाथि साइबर क्राइम लगायत अन्य पनि विभिन्न किसिमका मुद्दाहरू दायर गर्ने तयारी नेपाल प्रहरीले गरिराखेको छ भन्ने छ, त्यो चाहिँ के हो, कुन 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 हो?
दुईटा मुद्दा, एउटा मुद्दा काठमाडौँमा साइबर क्राइम र सुर्खेतमा सार्वजनिक सुरक्षा।
हजुर हजुर
उहाँले सार्वजनिक रूपमा हुलदुङ्गा गर्नुभयो भनेर सार्वजनिक सुरक्षा मुद्दा लाउन खोजिएको छ।
हजुर
यी दुईटै मुद्दा निराधार, कपोलकल्पित, तथ्यहीन र कानुनी रूपमै टिक्न नसक्ने र कानुनी रूपमै यस किसिमको मुद्दा लाग्न नसक्ने ग्राउन्डमा मुद्दा लगाइँदैछ।
हजुर
त्यसैले मलाई लाग्छ हामी आशावादी छौँ कि भोलि सर्वोच्च अदालतको बन्दी प्रत्यक्षीकरणको मुद्दामा सकारात्मक आदेश होला। तर मैले यो विषयमा के भन्न मिल्दैन, किनकि म आफै पनि कानुन व्यवसायी भएको कारणले गर्दाखेरि मैले त्यो निर्णयको विषयमा मैले केही पनि भन्न मिल्दैन।
हजुर हजुर हजुर, अब हामी ज्ञानेन्द्रजीको स्वास्थ्यको विषयमा केन्द्रित बनौँ। उहाँको स्वास्थ्य स्थिति चाहिँ कस्तो छ, कुन कुन पार्टमा समस्या देखिएको थियो, उपचार र त्यसको प्रगति विवरण के छ बताइदिनुहोस् न।
उहाँको सिटी स्क्यान गरिएको थियो। अहिले मैले भर्खरै ज्ञानजीलाई भेटाएँ, सिटी स्क्यानको रिपोर्ट दिनुहोस् न हेरौँ भन्दाखेरि त्यो रिपोर्ट उहाँहरूसँग छैन। ज्ञानेन्द्रजीको जुन किसिमको उपचार हुनुपर्ने गम्भीरतापूर्वक उपचार नभइराखेको मैले महसुस गरेँ आज।
हजुर
मलाई हिजोसम्म ठिकै भइरह्यो होला जस्तो लाग्थ्यो र आज पनि वीर हस्पिटलमा उहाँको टाउको एक्जामिनेसन भएछ। त्यो हुँदाखेरि उहाँको चाहिँ टाउकोमा रिङ्गटा लाग्ने जुन किसिमको भइरहेछ, उहाँको दिमाग नै हल्लिराखेको छ कि भन्ने आशंका अहिले डाक्टरले गरेका रहेछन्।
हजुर
तर त्यसको बारेमा के परीक्षण गर्ने, कसरी ट्रिटमेन्ट गर्ने भन्ने बारेमा कुनै पनि प्रक्रिया अगाडि बढेको छैन भन्ने मैले बुझेँ अहिले। हुन त मेरो यो लेम्यान बुझाइ हो, मलाई त्यस्तो लाग्यो।
हजुर
मलाई लाग्छ वीर हस्पिटलले, खास गरी ट्रमा सेन्टरले जहाँ यस किसिमको उपचार हुनसक्छ उहाँलाई गम्भीरतापूर्वक उपचार गर्न जरुरी छ। उहाँहरूले सामान्य केसको रूपमा लिइरहनु भएको छ, यो सामान्य केस छैन।
हजुर, अस्पताल प्रशासनसँग तपाईँहरूको कुराकानी भयो कि भएन ज्ञानेन्द्रजीको स्वास्थ्य उपचारमा कसरी ध्यान दिइराख्नु भएको छ, के भइरहेछ भन्ने विषयमा?
हाम्रो कुराकानी हुँदाखेरि हामीले गरिराखेका छौँ भनेर उहाँले भनिरहनु भएको छ, हामीले विश्वास गरेका छौँ उहाँहरूले गरिरहनु भएको छ।
हजुर
तर आज अहिले मैले भर्खर ज्ञानेन्द्रजीसँग कुरा गर्दाखेरि मेरो टाउको एकदमै रिङ्गटा लाग्छ, एकछिनमा रिङ्गटा लाग्छ, एकछिनमा ठिक हुन्छ। र मैले डाक्टरसँग कुरा गर्दाखेरि तिम्रो दिमागै हल्लिरहेछ भनेर भन्नुभएको छ। अब यो उहाँको भनाइ मलाई थाहा छैन भनेर भन्नुभयो। अब यदि यस्तो हो भने यो एउटा सिरियस कुरा हो, के छ यसको बारेमा राम्रोसँग सिटी स्क्यान गर्नुपर्ने हो कि के टेस्ट गर्नुपर्ने हो, तत्कालै गरेर यसको चाहिँ परीक्षण गरिनु पर्यो।
हजुर
एकातिर उहाँको खुट्टा अहिले पनि टेक्न सक्ने अवस्थामा छैन, जिउभरि निलडामहरू छँदै नै छन्। अब अन टप अफ that मैले हिजो मात्रै, आज मात्रै मिडियामा देखाएको थिएँ, हिजो चाहिँ सुर्खेतको प्रहरी कार्यालयले एउटा प्रेस मिट गरेछ र त्यो प्रेस मिटमा हामीले ज्ञानेन्द्र शाहीलाई पिटेका छैनौँ, यो सबै झुट हो, यो भ्रम हो भनेर भनेको रहेछ।
हजुर
कानुन त जब ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गरिन्छ, भिडियो नै भाइरल छ। ज्ञानेन्द्र शाहीलाई प्रहरीले समातेर गिरफ्तार गर्दा पहिला समातियो र दुई छप्पड त्यही मञ्चमै हानियो, त्यस पछाडिदेखि कुटपिट गर्दै लगिएको छ। र ज्ञानेन्द्र शाहीलाई यो चोटपटक कसरी लाग्छ त? प्रहरीले नकुटिकन त लाग्दैन। र प्रहरीले कुटेको देख्ने मान्छेहरू छन्। मेरो आज पनि त्यस्ता केही मान्छेहरूसँग कुराकानी भयो र त्यहाँभित्र थुनिएका मान्छेले पनि देखेका छन्।
हजुर
मान्छे प्रहरीहरूले राज्यले झुट बोल्नु हुँदैन, राज्यले झुट बोलेपछि कसरी नागरिकले राज्यलाई विश्वास गर्ने? र यसले एउटा ठुलो सङ्कट के निम्त्यायो भने राज्य आफूले गल्ती गर्ने र आफैलाई बचाउने र राज्य झुट बोल्ने राज्य भनेको अहिलेलाई सुर्खेत प्रहरी कार्यालय भनौँ, सबैलाई दोष दिन मिल्दैन, तर सुर्खेत प्रहरी कार्यालय जस्तो मानव अधिकार आयोगले आफै रिपोर्ट दिइसक्यो, भनिसक्यो कि ज्ञानेन्द्र शाहीमाथि कस्टडीमा लगेर कुटपिट गरिएको हो भनेर मानव अधिकार आयोगले विज्ञप्ति जारी गरिसक्यो र ती प्रहरीहरूमाथि कारवाही हुनुपर्छ भनेर भनिसक्यो।
हजुर हजुर
र मानव अधिकार आयोगले आफै भनेको छ कि थुनुवा पुर्जी नदिकन, पक्राउ पुर्जी नदिकन ज्ञानेन्द्र शाहीलाई अहिले कस्टडीमा राखिएको छ। हामीले आज अदालतका डकुमेन्टहरू हेऱ्यौँ, त्यहाँ कहीँ पनि छैन, थुनुवा पुर्जी पनि छैन, पक्राउ पुर्जी पनि छैन। एउटा रुल अफ ल भएको देशमा कुनै पनि व्यक्तिलाई गिरफ्तार गर्दाखेरि के कानुनको आधारमा, के अपराधमा किन गिरफ्तार गरियो भन्ने कुराको थुनुवा पुर्जी दिनुपर्छ, पक्राउ पुर्जी दिनुपर्छ, अनि मात्रै कस्टडीमा राख्न पाइन्छ।
हजुर
तर यो कुनै पनि कानुनी प्रक्रिया पुरा गरिएको छैन। त्यसैले राज्य चाहिँ अहिले एउटा राज्य आतङ्कको, यो ज्ञानेन्द्र शाहीको केसले के देखाउँछ भने राज्य आतङ्क भएको कुरा देखाउँछ।
हजुर। अब ज्ञानेन्द्रजीको स्वास्थ्य उपचारको कुरा गरौँ। स्वास्थ्य उपचार राज्यले गर्नुपर्ने हो, कस्टडीमा भएको अवस्थामा राज्यले गरिराखेको छ अथवा नेपालका लागि नेपाली अभियानले गरिराखेको छ?
राज्यले गरिराखेको छैन। यहाँ ज्ञानेन्द्र शाहीलाई भेट्न आउने जति पनि व्यक्तिहरू हुनुहुन्छ, कसैले 500, कसैले 1000, कसैले 1500 रुपियाँ उठाउनु भएको छ।
हजुर
नेपालका लागि नेपालीले पनि आफ्नो गोजीबाट दिएको छ।
हजुर
त्यसैले अहिले यो चाहिँ नागरिकहरूले स्वतःस्फूर्त रूपमा पैसा उठाएर गरिरहनु भएको छ। आज मात्रै मलाई कोरियाबाट एकजनाले फोन गर्नुभयो, म पैसा पठाइदिन्छु भन्नु, मैले नपठाउनुहोस् भन्दा नि मान्नु भएन, भोलि 20,000 रुपियाँ पठाइदिन्छु भन्नुभएको छ। जापानबाट फोन गर्नुभयो, म 10,000 रुपियाँ पठाइदिन्छु भन्नुभयो, मैले नपठाउनुहोस् भनेर भनेको छु।
हजुर।
किनकि हजुर
यसै गरी डाक्टर साहब, संसारभरबाट सोसल मिडियामा हेर्ने दर्शकहरूले हामी ज्ञानेन्द्र शाहीको उपचारको लागि जति पैसा पठाउनु पऱ्यो पनि तयार छौँ भनेर भन्नुभएको छ।
हो,
उहाँहरूलाई चाहिँ तपाईँ एउटा अभियन्ता हुनुहुन्छ नेपालका लागि नेपाली अभियानको तर्फबाट, के भन्नुहुन्छ संसारभर रहेका ज्ञानेन्द्र शाहीका शुभचिन्तकहरूलाई?
हजुर, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पहिला। दोस्रो, अहिलेसम्म ज्ञानेन्द्र शाहीको उपचारमा सामान्य खर्च लागेको छ, त्यो हामी यहीँ भएका साथीभाइहरूले उठाएर हामीले गरिराखेका छौँ।
हजुर
तपाईँहरूले यसमा धेरै ठुलो खर्च छैन, अहिले तपाईँहरूले आर्थिक बोझ नलिनुहोस्। तर ठुलो खर्च लाग्ने भयो भनेदेखि निश्चित रूपमा हामी तपाईँहरूलाई सहयोगको लागि भन्नेछौँ र हामीले औपचारिक रूपमा भनेपछि त्यसको एउटा व्यवस्थापन गरिसके पछाडि मात्रै पठाइदिनुहोस्।
हजुर
तर कोरियामा बस्ने एकजना नेपाली नागरिकले कुनै हालतमा नै मान्नु भएन, मैले उहाँलाई जतिसुकै नो भन्दा पनि उहाँले मान्नु भएन। उहाँले पैसा पठाइसक्नुभएछ नेपालमा र उहाँको परिवारको मान्छेले भोलि मलाई पठाइदिँदै हुनुहुन्छ 20,000 रुपियाँ।
हजुर।
त्यसैले अहिले म के निवेदन गर्छु भने अहिले पैसा नपठाउनुहोस्। तपाईँहरूको जुन सदिच्छा छ, शुभेच्छा छ, शुभकामना छ, त्यसको लागि धेरै धेरै धन्यवाद। किनकि तपाईँहरूले पठाएको पैसा ट्रान्सपेरेन्ट रूपमा खर्च गरिनुपर्छ। हामी आफै भ्रष्टाचारको विरुद्धमा अभियान गर्ने, भोलि त्यसको हिसाब किताब हामीले राख्न सकेनौँ भने हामी आफै दोषी हुन्छौँ। त्यसले हामी यसको व्यवस्थापन कसरी गर्ने भन्ने पक्षमा चाहिँ चिन्तित छौँ।
यो स्वास्थ्य उपचारमा राज्यले चासो नदिनुलाई तपाईँले कसरी लिनु भएको छ?
जब ज्ञानेन्द्रजीलाई वीर हस्पिटलमा या उपचारको लागि लिएर आइयो ट्रमा सेन्टरमा, त्यही बेला हामीले भन्यो यो त राज्यले खर्च गर्छ होला नि, प्रहरीहरू मात्रै हुनुहुन्थ्यो, हामीसँग पैसा छैन भन्नुभयो, त्यो स्वाभाविक हो। त्यसरी हामीले आफ्नो गोजीबाट निकाल्यौँ, कसैले 5,000 निकाल्यौँ, कसैले 10,000 निकाल्यौँ, कसैले 7,000 निकाल्यौँ, जे जे पैसा आउँथ्यो हामीले निकालेर खर्च गरिराखेका छौँ।
हजुर
अब अहिले आएर भेट्न आउने व्यक्तिले पनि दिइरहनु भएको छ, ज्ञानेन्द्रजीले लेख्नु भएको छ। अब अहिलेलाई पैसाको समस्या छैन, तर समस्या हुने भयो भने त्यसलाई हामीले कसरी व्यवस्थापन गर्ने त्यो हामी गरौँला।
हजुर
म के भन्छु भने सम्पूर्ण नागरिकहरू, ज्ञानेन्द्रजीका शुभचिन्तकहरू, नेपालको लागि नेपाली अभियानका शुभचिन्तकहरू, यसका अभियन्ताहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन टप अफ that सबभन्दा ठुलो धन्यवाद चाहिँ तपाईँ मिडियाहरूलाई, किनकि मिडियाकै कारणले ज्ञानेन्द्रजीको स्वास्थ्य अवस्था सार्वजनिक भयो।
हजुर
हाम्रो कारणले मात्रै त्यो सार्वजनिक हुन सक्दैन थियो। तपाईँले जसरी इन्टरभेन्सन गर्नुभयो, जसरी अस्पतालमा आएर पनि उहाँको बडी देखाइदिनु भयो, शरीरमा भएका चोटपटकहरू प्रत्यक्ष रूपमा देखाइदिनु भयो, त्यो कारणले गर्दाखेरि आज यो यति ठुलो इस्यु बन्यो। दुनियाँले बुझ्न पायो कि नेपालमा यो 21st सेन्चुरीमा 2072 सालको यति राम्रो संविधान भनेर भनिन्छ, मौलिक अधिकार सम्पन्न संविधान भनिन्छ, त्यो भित्र पनि राज्यले यस्तो किसिमको आतङ्क गर्दो रहेछ, कस्टडीभित्र यातना दिँदो रहेछ, तैपनि सरकार चुप्प लागेर बस्दो रहेछ, सरकारले ती प्रहरीमाथि कारवाही गर्दो रहेछ, उल्टै ज्ञानेन्द्र शाहीमाथि चाहिँ कारवाही गर्दो रहेछ, मुद्दा चलाउँदो रहेछ भन्ने कुरो पर्दाफास भएको छ।
हजुर हजुर
यो तपाईँहरूको कारणले हो। त्यसै यसको सबैभन्दा ठुलो thanks तपाईँहरूलाई जान्छ।
हजुर। अर्को कुरा, जुन ज्ञानेन्द्र शाहीलाई अमानवीय व्यवहार गर्ने, यातना दिने तीनजना प्रहरीका विरुद्ध पनि यातना दिएको आरोपमा मुद्दा दायर गरियो भन्ने किसिमको चर्चा चलिराखेको छ। यो चाहिँ कुरा के हो? यही कारणले गर्दा सुर्खेतमा भएका अन्य बन्दीहरूमाथि चाहिँ अझै पनि यातना दिने काम भइराखेको भनिएको छ। ज्ञानेन्द्रजीमाथि केन्द्रित हुँदै गर्दा सुर्खेतमा भएका अरूमाथि चाहिँ नेपालका लागि नेपाली अभियानको ध्यान जान सकेन भन्ने पनि छ। यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर, हाम्रो ध्यान गएको छ, जति जानु पर्थ्यो त्यति जान सकेको छैन, त्यो वास्तविकता हो। हामीले सर्वोच्च अदालतमा उहाँहरूको पनि बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर गएका छौँ। सर्वोच्च अदालतले 3 दिनभित्र उपस्थित गराऊ भनेर भनेको छ। जिल्ला अदालतलाई आदेश गरेर उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ बुझ भनेर भनेको छ। र हिजो सर्वोच्च अदालतले आदेश गरिसकेपछि मलाई त्यहाँका डिएसपीको नम्बरबाट फोन आयो र भीमबहादुर शाहीसँग कुराकानी गरायो, कस्टडीमा बस्नुभएका।
हजुर
तर आज भीमबहादुर शाहीको श्रीमती भेट्न जाँदा फेरि उहाँलाई भेट्न दिएन र दुईजना बहिनीहरू, मिना परियार लगायतका दुईजना बहिनीहरूलाई केही दिन अगाडि छोडिएको थियो, आज फेरि बोलाइयो, बयान गराइयो र अहिले उहाँहरूले मलाई फोन गरिरहनु भएको छ। मेरो फोनमा ब्याट्री सिधै, म अब कुराकानी गर्न सकिरहेको छैन कि उहाँलाई धरौटी माग्यो रे, हामी गरिब छौँ, हामी विद्यार्थीहरू हौँ, हामी पैसा निकाल्न सक्दैनौँ सर, के गर्ने भनेर भनिरहनु भएको छ। अब मैले उहाँलाई तपाईँ प्रहरीकोमा गएर बस्नुहोस् भन्न पनि सक्दिनँ। मैले सिडिओसँग कुरा गरौँ कि भन्दाखेरि मैले राज्यलाई तपाईँहरू छोडिदिनुहोस् भनेर म उहाँहरूसँग भिख माग्न पनि सक्दिनँ। अब हामीले जाने भनेको अदालत नै हो, अदालतमै गएर फाइट गर्नुपर्छ, अदालतमै हामीले याचना गर्ने हो। त्यसैले अब त्यो दुईजना बहिनीहरूको बारेमा पनि हामी फेरि अदालत जानुपर्ने अवस्था सिर्जना भयो। र मेरो उहाँहरू सबैलाई निवेदन के हो भने सरकारसँगको कानुनी जुन लडाइँ छ त्यसमा समय लाग्छ र हामी अदालतमा गएका छौँ, जान्छौँ। तपाईँले केही दुःख पाउनु भएको छ, त्यो एउटा कजको लागि दुःख पाउनुभएको, तपाईँ भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदाखेरि दुःख पाउनुभएको र यसको लागि तपाईँले आफूलाई गौरवान्वित फिल गर्नुपर्छ। तपाईँ दुखित हुनु हुँदैन। यो लडाइँ भ्रष्टाचारको विरुद्धको लडाइँ सजिलो छैन। यस्ता तपाईँहरूमाथि आज जति जति पीडा भएको छ, जुन दमन भएको छ, त्यो भोलि अरू हामी सबैमाथि पनि हुन्छ, हुन सक्छ, तर त्यसको लागि हामी सबै तयार हुनुपर्छ। त्यसैले म उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
तीनजना प्रहरीमाथि मुद्दा दायर गरिएको चाहिँ हो कि होइन डाक्टर साहब?
यसमा हामी एक दुई दिनमै हामी मुद्दा दायर गर्दैछौँ, हामी जारी दरखास्त लिएर जाँदैछौँ। मैले सुनेसम्म मानवाधिकार आयोगले उहाँहरूलाई झिकाउने तयारी गरिरहेको छ, सायद आज र भोलिमा झिकाउँछ होला कारबाहीको लागि। र मानवाधिकार आयोगले स्पष्ट रूपमा र सशक्त रूपमा यो विषयमा भर्त्सना गरेको छ र हामी यो ज्ञानेन्द्रजीको मुद्दाले अलिकति बिजी भइरहेका छौँ। उहाँहरूको ज्ञानबहादुर शाही लगायतको केसले पनि अलिकति बिजी बनाएको छ र हामी एक दुई दिनभित्रमै यो विषयमा चाहिँ जारी दरखास्त लिएर जान्छौँ र त्यो बेला तपाईँ मिडियाहरूको र सम्पूर्ण नागरिकको ठुलो सहयोग हामीलाई चाहिन्छ।
अब अन्त्यमा बताइदिनुहोस्, तपाईँहरूले ज्ञानेन्द्र शाहीको विषयमा यति धेरै आवाज उठाइरहँदा राज्य मौन छ आजसम्म, राज्यको कुनै पनि निकायले
हौँ। हामी कुनै पार्टीका सेवक होइनौँ, हामी नेताका सेवक होइन भन्ने बुझ्नु पर्यो।
यहाँले पूर्व प्रहरी भएर त एकदम गजब कुरा गर्नुभयो, जनताको मन छुने कुरा गर्नुभयो कि, तर प्रहरीको वर्दी लगाएको अवस्थामा त यस्ता कुरा गर्न आँट आउँदैन, यस्ता कुरा गरिँदैन, किनकि विगतमा पनि प्रहरी यस्तै थियो। यो त प्रहरीको स्कुलिङ हो, यदि प्रहरीको स्कुलिङ सही थियो भने त यस्ता घटना हुँदैन थियो। स्कुलिङको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अच्छा, यसको विषयमा म बताउँछु। म 2.5 वर्ष हनुमान ढोकामा बसेँ, उपत्यकाको अनुसन्धान प्रमुख भएर 2.5 वर्ष लगातार मैले ठुल्ठुला माफियाहरूलाई, ड्रगका नेपालका सबभन्दा टप वीरधर शर्मा जस्ता, जसको बल्खु पुल पारी 12-13वटा बिल्डिङहरू छ, सबै बिल्डिङ मलाई दिँदै थियो छोडिदिए भनेर।
ए
अच्छा, 65 60 65 पुल तर्ना साथ दाहिनेपट्टिका भित्ताका सबै भवन उसका हुन्, ती सबै भवन मलाई उसले चाहिँ भ्रष्टाचार घुस दिँदै खोज्दै थियो।
ए
मैले भने त्यसले संसारै दिए पनि म चाहिँ तँलाई छोड्दैन भनेर मैले विशेष अदालतमा मुद्दा चलाएँ र त्यो सर्वोच्च अदालतबाट सबभन्दा ठुलो सजाय पायो। लागु औषधमा अहिलेसम्मको इतिहासमा 20 वर्ष कैद र 20 लाख रुपियाँ जरिवाना। यो चाहिँ अब कानुन पत्रिका सबै उसमा नजिरमा सबैमा छ एक कुरो। र पत्रकार पदम ठकुराठीलाई सुतेको बेलामा गोली हान्ने त्यो सबै उसमा अनुसन्धान मैले गरे हो। म डिएसपी थिएँ त्यति बेला, मभन्दा 8 तह माथिका व्यक्तिलाई पनि प्रमाणको लागि मैले त्यहाँ झिकाएर बयान गराएको थिएँ। माफमा हजुर मैले गर्नै पर्ने अवस्था आयो कानुनले भनेर मभन्दा 8 तह माथिकालाई त्यो एउटा गरेको थिएँ एक। र त्यति बेला मैले जिल्लाहरूमा बस्दाखेरि धन्यवाद।
यो ज्ञानेन्द्र शाहीजीमाथि जे जे भइरहेको छ तपाईँले नजिकबाट हेर्नु भएको छ, यो घटनालाई कसरी लिनुभयो नेपाल प्रहरीको पूर्व डिआइजीको हैसियतबाट यहाँले हेर्नु पर्यो भने?
धन्यवाद। म नेपाल प्रहरीमा 32 वर्ष सेवा गरी डिआइजी पदबाट रिटायर भएको अहिले 14 वर्ष पुरा हुँदैछ।
हजुर
म त्यसपछि रिटायर भएपछि धार्मिक, आध्यात्मिक र सामाजिक समाजसेवाको कार्यमै म दिनरात लागि परेको छु र मेरो दिनचर्या त्यही छ।
हजुर हजुर
र मैले अब देशको लागि अहिले अरू काम चाहिँ अब मैले राष्ट्रमा अहिले कुनै काम जबहरू गरेको छैन।
हजुर, पुरै रिटायर्ड लाइफ बिताइराख्नु भएको छ।
रिटायर लाइफ बिताएको छु। म धार्मिक र सामाजिक कार्यमा लागेको छु।
हजुर हो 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 हजुर हजुर
म दिनभरि खटिरहेको छु। मेरो फिल्ड धार्मिक र सामाजिक। अनाथालयहरूमा म जान्छु, वृद्धाश्रममा जान्छु, दिन दुखी देशभरिका दिन दुखी देखेर दुखित हुन्छु, आफूले सकेको सानसानो सहयोग गर्छु र त्यसपछि गौसेवा र धार्मिक भगवानको भक्ति गर्ने त्यसको छु।
हजुर हो हजुर हजुर हो
र खास गरी पशुपति क्षेत्रको मैले विशेष सम्बन्ध जोडेको छु।
ए
र अब अहिले के पर्यो भने यो अभियानले यो चाहिँ भ्रष्टाचार, देशमा भ्रष्टाचार अति मौलाएपछि मेरो यो दुइटै काममा ठुलो अडचन आयो।
हजुर हजुर
धार्मिक कार्यक्रममा के भयो भने पशुपतिमा यो होली वाइनहरूले साह्रै अतिक्रमण गरे। सुन्नुहोस्, तिनवटा कुरो यो मिडियाले हाइलाइट गर्नुपर्नेछ।
हजुर हजुर
अब अहिले पशुपतिमा त्यहाँबाट जति छन् धार्मिक कार्यहरू सबलाई विस्थापित गर्ने र धर्मको क्षय गर्ने, विधर्मीहरूलाई त्यहाँ प्रवेश गराउने वृहत कार्यमा त्यहाँको कोष चाहिँ लागेको छ, पशुपति विकास कोष।
हजुर हजुर हजुर
पहिलो कुरो त्यहाँ के छ भने बनकालीमा आरबी न्यौपाने भन्ने एकजना व्यक्ति बिचराले 24 घन्टा खटेर
हजुर
आफ्नै प्रयासबाट सुरुमा उहाँले सडकमा भएका घाइते गाई र गोरु साँडेहरू लिएर त्यहाँ चाहिँ उहाँले राख्नुभयो। 24 घन्टा खटेर आफै खटेर दुःख साथ बस्नुभयो। त्यसपछि विभिन्न भक्तहरूले यो टिनका सेडहरू बनाएर अहिले 12-15वटा चाहिँ नि ठुल्ठुला सेडहरू गौशालाहरू बनाइदिएको छ।
हजुर
त्यसमा 100वटा जति दुःख पाएका सडकका गाई र ऊ राखेका छ।
हजुर
अब त्यसरी एकजना व्यक्तिले सेवा गरेकोमा मलाई पनि संरक्षक राखेका छ र त्यसमा म गइरहेको छु। त्यहाँ भक्तहरू जान्छ, आरामले चाहिँ पालन पोषण भइराखेको छ।
हजुर
र अब अहिले पशुपति विकास कोषले कुनै व्यापारीलाई त्यसलाई लिजमा दिनलाई त्यहाँबाट त्यो हटाएर गोठा टारको पशुपतिको जग्गामा हटाउनलाई रात दिन प्रयास गरिरहेछ।
हजुर
नम्बर 1 त्यो खबर आयो मलाई।
हजुर
नम्बर 2, पशुपतिको बागमती पुल पारी साँझको आरती हुन्छ, हजारौँ बीसौँ हजार मान्छे डेली आउँछन्, रमाउँछन्।
हो मान्छे हो
त्यो आरती पनि बन्द गराउनलाई त्यहाँको कोष चाहिँ लागेको छ।